ओम एकदा मुनये सर्वे सर्वलोको हिते रता सुरम्ये नौमिखारण्ये गोष्ठी चक्रोर्मनो ममां तदन्तरे महातेजा व्यास शिष्यो महाशय सूत शिष्य गणर्युक्तं समायातो हरिस्मरं भक्ति सुतौ तौ तरुणै गिरित्वा प्रेमै करोपाच सहसा विरासी श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। सम्पूर्ण भक्तजनहरूलाई सत्यनारायण पूजा व्रत आरम्भ गर्ने र यो आरम्भपछि यो सत्यनारायण व्रत कथाको फल प्राप्ति के हुन्छ भन्ने कुराहरूको ध्यान आकर्षण गर्दै सम्पूर्ण भक्तजनहरू एकाग्र भएर एकचित्त भएर भगवानको आराधना गर्नका लागि मैले यहाँहरूमा अनुरोध गर्दछु। अघि एक समयमा सबै लोकको हित गर्न लागेका शौनक आदि प्रसिद्ध ऋषिमुनिहरू सुन्दर रमणीय नौमिखारण्य क्षेत्र भन्ने ठाउँ छ। उक्त क्षेत्रमा एकदम राम्रो मनोहर सबैले हेर्न लायक सभा गरेर बसेका थिए। त्यसै मौकामा व्यासका शिष्य बडा तेजस्वी ठूलो कृति भएका सुत शिष्यहरूले युक्त भएर ओम हरि ओम हरि ओम हरि स्मरण गर्दै सुत पौराणिक त्यहाँ सभामा आइपुग्नु भएको छ। त्यहाँ सबै शास्त्रहरूको पारङ्गत भएका ब्राह्मण पण्डितहरू र ती सुतजी आएको देखेर शौनकादि सबै ऋषिमुनिहरू आदरपूर्वक उठेर दण्डवत गर्नुहुन्छ, प्रणाम गरी खडा भए, उभिए। सबै धर्मको विस्तार जान्ने भएका सुतजीले पनि आदर भक्तिपूर्वक परम विष्णु भक्त वैष्णव र शौनकादि मुनिहरूलाई दण्डवत नमस्कार गरे। महाबुद्धिमान ती सुत पौराणिक सबै शिष्यहरूले युक्त भएर ऋषिहरूले दिएको सभाको बीचमा उच्च आसनमा बस्नु भएको थियो, जहाँ हामीले रमासहित श्री सत्यनारायणलाई उच्च आसनमा यहाँ आसनमा राखेका छौँ। त्यो आसनमा बस्नुभएका ती सुतजीसँग मुनिहरूका बीचमा श्रेष्ठ सज्जन शौनक मुनि नम्र भएर अञ्जली बाँधेर नम्रतापूर्वक मधुर वचन भन्न लाग्नुभयो। हे शौनक ऋषि, नम्रतापूर्वक शौनक भन्नुहुन्छ, सबै कुराले जान्ने भएका हे महामुनि, कलियुगको समयमा आएपछि मानिसमा कुन उपायले परमेश्वरको भक्ति राग लाग्ला? कलियुगमा सब मानिसहरू पाप कर्ममा लिप्त हुनेछन् तथा वेद विद्याले हीन भएका शास्त्रहरू नपढ्ने हुनेछन्। तिनीहरूको कल्याण कसरी होला? कलियुगमा मानिसहरूको प्राण अन्नमा मात्रै अड्डिएको हुन्छ। मनुष्य थोरै आयु भएका हुनेछन्, गरिब हुनेछन्, दरिद्र हुनेछन्, नाना तरहको दुःखले पीडा भएका हुन्छन्। पुण्य कर्म र धर्म ठूला परिश्रमको मात्र सिद्ध हुन्छ भनेर शास्त्रमा भनिएको छ। त्यो हुनाले यस युगमा कसैले पनि पुण्य कर्म वा धर्म गर्ने छैन। यस प्रकार पुण्य कर्म र धर्म विनाश भएर पाप कर्म बढेपछि मलिन मन भएका पुरुष आफ्नो वंश परम्परा सहित नाश भएर जानेछन्। त्यसो हुनाले थोरै परिश्रम, थोरै धन, थोरै समयले ठूलो पुण्य कसरी हुन्छ? हे सुतजी, त्यो कुरा हामीलाई भन्नुहोस्, जसका उपदेशले जो मनुष्य पुण्य अथवा पाप कर्म गर्दछ त्यो उपदेश गर्ने पनि त्यो कर्मको भागी हुनुपर्छ भन्ने शास्त्रको निर्णय छ। पुण्यको उपदेश गर्ने, दयावान, कपट नभएका, पाप नगर्ने, पुण्यात्माको विरोध नगर्ने यति चारजना केशव नारायण भगवान जत्तिकै हुन्। जो पुरुष आफूले ज्ञान पाएर अर्कालाई ज्ञान बाँड्दैन, ज्ञान स्वरूप भगवान हरि प्रसन्न भए जस्तो त्यसलाई हेर्नु हुँदैन। जुन ज्ञानरूपी रत्नले अथवा अरू रत्नले अर्काको सन्तोष गर्ने मानिस रूपी भगवान हुनुहुन्छ भनेर जान्नु भएको कुरा यस प्रथम अध्यायमा यहाँ श्रवण गरिएको छ। सुतजी भन्नुहुन्छ, मुनिमा श्रेष्ठ भएका हे शौनक, तपाईँ धन्य हुनुहुन्छ। विष्णु भक्तहरूका माझमा पनि तपाईँ नै श्रेष्ठ हुनुहुन्छ, किनकि सबै कालमा लोकको हितको इच्छा गर्नुहुन्छ। अत त्यो कुरा सुन म भन्दछु। शौनक ऋषिले भन्न लाग्नुभयो, प्राणीहरू संसाररूपी अत्यन्त ठूलो भयबाट मुक्त हुन्छन्। एक समयमा योगी नारद अरूलाई कनात गर्ने, करुणा गर्ने विचारले अनेक लोक घुम्दा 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 मर्त्य लोकमा आइपुग्नु भएको थियो। यहाँ समस्त जनलाई अनेक तरहका क्लेशले संयुक्त दुखी नाना योनिमा जन्मेर आफ्नो कर्मका दुखीहरू भोगिरहेको देख्नुभयो। त्यस्तो दुःख नाश कसरी हुन्छ भनेर विचार गरेर वैकुण्ठ लोकमा श्री विष्णु भगवान कहाँ गएर भन्न लाग्नुभयो, हे वैकुण्ठ लोकमा सेतो वर्ण भएका, चार हातमा शङ्ख चक्र गदा पद्म वनमालाले विभूषित भएका नारायण भगवान देवदेवलाई दर्शन गरिकन स्तुति गर्न लाग्नुभयो। हे नारद भन्नुहुन्छ, वाणीका मनले जानी नसकिने अर्थात् आग्रह गर्न नसकिने, वचनले बताएर बताउन नसकिने अङ्कगणित शक्ति भएका भगवान तपाईलाई नमस्कार। हे प्रभु, आदि मध्य अन्त्य तीन अवस्थादेखि रहित निर्गुण होइबक्सन्छ। भक्तजनका निमित्त सगुण अनेक अवतार धारण गरिबक्सनुहोस्। अबको आदि बोध पुराण स्वरूपले भक्तको पीडा नाश गरिबक्सन्छ। हजुरलाई फेरि पनि नमस्कार। किमार्थ नारदजीको यस्तो स्तुति सुनेर भगवान विष्णु नारदलाई भन्न लाग्नुभयो, हे महाभाग, हे नारद, देवर्षि किन आउनुभयो? तपाईका मनमा के छ त्यो सबै विस्तार गर्नुहोस्। म पनि तपाईलाई सबै वृत्तान्त भनिदिनेछु। यो कुरा सुनेर नारदजी भन्नुहुन्छ, हे भगवान, मनुष्य नाना तरहको योनिमा उत्पन्न भएर नाना तरहको कलेश दुःखमा आफ्ना कर्मले पाकिरहेका दुखी प्राणी हुनेछन्। हे नाथ, तिनीहरूको कष्ट थोरै उपायले कसरी शमन गर्न सकिन्छ? त्यसको छोटो उपाय सुन्ने इच्छा छ। यदि ममा कृपा छ भने आज्ञा होस्। यति ती नारदले पनि बिन्ती गरेपछि भगवान भन्न लाग्नुभयो, हे बाबु नारद, प्राणीहरूको अनुग्रहको इच्छा गरिकन यो असी अति उपयोगी कुरा सोध्यौ, सबैको कल्याण हुने कुरा सोधेका छौ। अब जो कुरा सुनेर मनुष्य मोहबाट मुक्त हुन्छ भनेर त्योमा भन्दछु। स्वर्गलोक मर्त्यलोक दुवै दुर्लभ भएको यस्तो एक पवित्र व्रत छ। हे बाबु नारद, प्रेमले म अहिले प्रकाश गर्छु। जो मनुष्य सत्यनारायणको व्रत राम्रो प्रकारले विधिपूर्वक विद्वान ब्राह्मणद्वारा गर्छ, यस लोकमा सुख भोगेर अन्त्यमा अर्थात् मरेपछि परलोकमा मोक्ष प्राप्त गर्छ। यस्तो भगवानको वचन सुनेर नारदजी भन्न लाग्नुभयो र सोध्नुभयो, हे प्रभु, त्यो व्रतको कस्तो कस्तो फल पाइन्छ, कस्तो कस्तो विधि विधान छ, पहिले व्रत कसले गर्यो, यो सब विस्तार गरी बक्सनुहोस् भनी नारदले बिन्ती गर्न लाग्नुभयो। भगवान भन्न लाग्नुभयो, हे नारद मुनि, जुन व्रत दुःख शोकलाई हरण गर्ने, धन धान्य बढाइदिने, सौभाग्य सन्तान बढाउने, यो व्रत सबै मौका र ठाउँमा आफ्नो जित विजय गराउने यस्तो फल भएको व्रत हो। जुनसुकै दिनमा भए पनि श्रद्धा भक्तिले युक्त भएर यो व्रत गर्न सकिन्छ। सन्ध्या समयमा सत्यनारायण भगवानको पूजा गर्नु, भक्त ब्राह्मण भाइ बन्धुहरू दुखी ब्राह्मणसँग भएर धर्म तत्पर रही भक्तिपूर्वक 1.25 किलो नैवेद्य चढाउनु, जस्तै केरा, घिउ, दुध, गहुँको पिठो चढाउनु। गहुँको पिठो नपाए साली नदीको चामलको पिठो सकर चिनी मिलाएर एकत्र गरेको 1.25 किलो, 1.25 पाथी, 1.25 मन जति भएपछि आफ्नो गच्छे अनुसार सवा सवा मिलाएर बनाउनु, भगवानलाई निवेदन अर्पण गर्नु र भोग गर्न लगाउनु, ब्राह्मणलाई दक्षिणा दिनु र भाइ बन्धु सहित बसी कथा सुनेर त्यसपछि ब्राह्मणलाई भोजन गराउनु, दाजुभाइहरूले सहित भएर आफ्नो म आफूले पनि प्रसाद ग्रहण गर्नु, भक्तिपूर्वक नाचगान कीर्तन इत्यादि सबै गर्नु, सत्यनारायण भगवानलाई बारम्बार सम्झिँदै ध्यान गर्दै आफ्नो आफ्नो घर जानु। यस तरहले जुन मानिसले यो व्रत गर्यो भने उसको इच्छा सिद्धि पूरा हुनेछ, पूर्ण हुनेछ। विशेष गरेर कलियुगमा यस पृथ्वीमा यही सबैभन्दा सजिलो उपाय हो। अब यस तृतीय अध्यायमा शतानन्द ब्राह्मणको उपव्याख्या वर्णन गरिएको छ। सुतजी भन्नुहुन्छ, हे शौनक ऋषि सुन, अब अरू वृत्तान्त पनि म भन्दछु। जसले यो व्रत अघि गर्यो सो काशी नगरीमा कुनै एक शतानन्द नाम गरेका गरिब ब्राह्मण थिए। भोक प्यासले व्याकुल भएर नित्य पृथ्वीमा घुमिरहन्थे। त्यस्ता दुखी ब्राह्मणलाई प्यारो गर्ने भगवानले बुढो ब्राह्मणको रूप लिएर तिनका शतानन्दका नजिक आएर आदरपूर्वक सोध्न लाग्नुभयो। बुढा ब्राह्मण रूपी भगवान भन्नुहुन्छ, हे ब्राह्मण, तपाई के कारणले दुखी भएर पृथ्वीमा सधैँ घुमिरहनुहुन्छ? त्यो सबै कुरा म सुनाउँछु, होस्। श्री शतानन्द भगवान भन्नुहुन्छ, म निर्दयी गरिब ब्राह्मण हो, भिक्षाको निमित्त पृथ्वीमा भ्रमण गर्छु। हे प्रभु, यदि उपाय जानेको छ भने कृपा गरेर भनिदिनुहोस्, आज्ञा होस्। बुढा ब्राह्मण रूपी भगवान विष्णु आज्ञा गर्नुहुन्छ, हे ब्राह्मण, सत्यनारायण व्रत भगवान विष्णु इच्छा अनुसार फल दिने हुनुहुन्छ। उहाँको पूजा व्रत तपाईँ पनि गर्नुहोस्। जुन पूजा गर्नाले मनुष्य दुःखै दुःखको दुःखबाट मुक्त हुन्छ। यस्ता तरहले व्रतको विधि पनि ब्राह्मणलाई सबै वृत्तान्त बताई आज्ञा गरी ब्राह्मण रूपी भगवान सत्यनारायण भगवान त्यही अन्तर्ध्यान हुनुभयो। तब ती ब्राह्मण शतानन्दले अब त्यो व्रतमा बढिया तरले अवश्य गर्छु भन्ने विचार गर्दै जुन वृद्ध ब्राह्मणले व्रत पूजा गरी महिमा बताएर जानुभएको थियो त्यसैमा मग्न परी रात्रिमा चिन्ता गर्दै निन्द्रा पनि परेन। त्यसपछि सबेरै उठेर सत्यनारायणको व्रत गर्छु भन्ने मनमा संकल्प गरेर ब्राह्मण भिक्षा माग्न गए। त्यस दिन भिक्षामा पनि धेरै द्रव्य आयो। धेरै धनबाट दाजुभाइ इष्टमित्र साथ भएर सत्यनारायण सत्यदेवको पूजा गर्न लागे।
सत्यनारायणको व्रतको प्रभावले ती ब्राह्मण सबै दुःखबाट मुक्त भए, सम्पत्तिले युक्त भए। व्रतको प्रभावले ब्राह्मणलाई सबै कुराले परिपूर्ण भयो, धनधान्य अन्नहरूको सम्पत्तिवाला बनाइदिए। त्यसदेखि लिएर ब्राह्मण महिना महिनामा सत्यनारायणको व्रत गर्न लागे। यस्ता तरहले ती ब्राह्मण त शतानन्द सत्यनारायण भगवानको व्रत गरेर सबैको पापबाट मुक्त भएर दुर्लभ गति कहिले नपाइन शक्ति मोक्ष प्राप्त गरे। त्यसो हुनाले हे शौनक ऋषि, यस्तो सत्यनारायणको व्रत पृथ्वीमा व्रत विधिले मनुष्यले जो गर्दछ त्यसै बेला मनुष्यको सबै दुःख विनाश भएर जानेछ। यसरी नारायण भगवानले नारदलाई भन्नुभएको छ, आज्ञा गर्नुभएको छ, सोही व्रत हे शौनक ब्राह्मण हो, तपाईहरूलाई मैले पनि यहाँ सोही कुराहरू सब कुरा तपाईहरूलाई सुनाएको छु भनी सुतजीले भन्न लाग्नुभयो। शौनक आदि ऋषि भन्नुहुन्छ, हे मुनि, हे सुतजी, त्यसपछि ती ब्राह्मण यो व्रत पृथ्वीमा कसले सुन्यो, पृथ्वीमा कसले गर्यो, त्यो कुरा सुन्ने इच्छा छ, श्रद्धा गरे गरिबक्सनु हो। शौनक आदि ऋषिले यो कुरा सुनेर सुतजी भन्न लाग्नुभयो, हे मुनीश्वर सुन्नुहोस्, त्यसपछि पृथ्वीमा जसले गर्यो, एक दिन उनै शतानन्द ब्राह्मण आफ्ना धन ऐश्वर्य अनुसार बन्धुवर्ग इष्टमित्र भाइ बन्धु सहित भएर व्रत पूजा गर्न लागेका थिए। त्यसै समयमा केही दाउरा बेच्ने दाउरे त्यहाँ आइपुग्यो। त्यो दाउरा बाहिर राखेर ब्राह्मणको घरमा गयो। प्यासले व्याकुल भएको छँदो दाउराले त्यहाँ पूजा भएको देखेर दाउरेले ब्राह्मणलाई नमस्कार गरेर भन्दछन्, हे ब्राह्मणजी, तपाईँले यो के गर्न लाग्नुभयो, के गर्नाले फल प्राप्त हुन्छ? हे ब्राह्मण, मलाई विस्तारपूर्वक सुन भन्नुहोस्। ब्राह्मण भन्दछन्, सही हो, सबै मनका कामना पूर्ण गर्ने इच्छा अनुसार फल दिने सत्यनारायणको व्रत गरेको हो। उहाँकै कृपाले मेरो घरमा सधैँ धनधान्यादि ठुलो ऐश्वर्य भएको हो। ब्राह्मणबाट यो कुरा सुनेर दाउरे अति खुसी भयो अनि जल प्रसाद ग्रहण गरेर सहरतर्फ गयो। सत्यनारायण देवतालाई मनले चिताउँदै दाउरा बिक्री गर्न गाउँमा गयो। आज दाउरा बेच्दा जति धन आउँछ त्यसैबाट सत्यनारायणको उत्तम व्रत गर्दछु। त्यो मनले चिताएर दाउरा टाउकोमा राखेर बिक्री गर्न गयो। रमणीय नगरमा पुग्यो। जहाँ जहाँ धनीहरू रहन गएका थिए त्यहाँ नगरमा गएर दाउरा बेच्दा त्यस दिन दाउराको पैसा पनि दुई गुणा धेरै पायो। त्यसपछि खुसी हुँदै त्यस दाउरेले राम्रो पाकेको केरा, सखर, घिउ, चिनी, दुध, गहुँको पिठो सबै एकै ठाउँमा मिलाएर 1.25 किलो नैवेद्य बनाएर घरमा आयो अनि बन्धु वर्गहरूसहित बोलाएर विधिपूर्वक व्रत पूजा गर्यो। त्यो दुःखको प्रभावले त्यो दाउरे बेच्नेवाला धन पुत्रले युक्त भएर यस लोकमा सुख भोगेर अन्त्यमा सत्यनारायणको सत्यलोक वैकुण्ठमा गयो। श्री सुतजी भन्नुहुन्छ, हे मुनीश्वर, हे सुन्नुहोस्, अरू यसका अरू कथा इतिहासमा म भन्छु। यस अघि समयमा उल्कामुख नाम गरेका अत्यन्त धर्मात्मा राजा थिए। 11 इन्द्रियहरूलाई जितेका सत्यवादी ती राजा दिनै दिन देवताहरूको मन्दिरमा जान्थे, ब्राह्मणहरूलाई धन दान गरेर सन्तोष गराउँथे र प्रसन्न हुन्थे। उनकी पत्नी महामानी महारानी प्रमुखता नाउँ गरेकी कमल जस्तो मुख गरेकी रूपवती पतिव्रता थिइन्। राजा भद्रशिला नदीको किनारमा सत्यदेव सत्यनारायणको व्रत पूजा गर्न लाग्नुभयो। राजाले पूजा गरेको बेला त्यहाँ एक साधु आइपुगे। व्यापारका निमित्त आएको अनेक प्रकारका बहुमूल्य धनले युक्त भएको अनेक नाउ नदी किनारमा राखेर राजा भएको ठाउँमा गए। ती व्रत पूजामा लागेका राजालाई देखेर नम्रतापूर्वक सोध्न लागे। साधु बनिया भन्छन्, हे महाराज, हजुरले भक्तियुक्त चित्तले के के गर्न लाग्नुभयो त्यो सबै खुलाएर बताउनुहोस्, मलाई सुन्ने इच्छा छ भनेर बिन्ती गर्दा राजा भन्नुहुन्छ, हे साधु बानिया, अतुल तेज भएका विष्णु भगवानको व्रत पूजा आफ्ना बन्धु इष्टमित्र भाइ बन्धुहरू जनसहित भएर सन्तान आदि प्राप्तिको निमित्त गरेको छु। राजाको बानी सुनेर त्यो बानी भन्दछ, हे महाराज, सबै विस्तार सम्झाएर भन्नुहोस्। हजुरले भन्नुभएको कुरामा सोध्नमा थोकमा पनि गर्दछु। मेरा पनि सन्तान छैनन्, यस्तो सत्यनारायणको पूजा गरेमा अवश्य सन्तान होलान्। राजाले पनि त्यो सबै विधि विधान गरी आदि सविस्तार बताइदिनु भएको थियो। ती सबै कुरा सुनेर बानिया लक्ष्मीले पूर्ण भएको आफ्नो नगरमा आए। व्यापारको काम सकेर आनन्दपूर्वक आफ्नै घरमा आए। त्यो सन्तान दिने व्रतको कुरा आफ्नी पत्नीलाई सुनाए अनि पत्नीसँग भने कि अब मेरा सन्तान भएपछि म पनि त्यो व्रत गर्नेछु। आफ्नी पत्नी लीलावतीका साथ साधु बानियाले त्यो कुरा सुने। एक दिन साधु बानियाकी पत्नी लीलावती धर्मपरायण भएर पति संयुक्त आनन्द चित्तले भावत धर्ममा परायण भएकी सत्यनारायण सत्यदेवका कृपाले गर्भावस्थामा भइन्। 10 महिना भएपछि रत्न जस्ती कन्या जन्म पैदा भइन्, जन्मिन्। कन्या शुक्ल पक्षका चन्द्रमा जस्तै बढ्दै गइन्। तिनको नाउँ कलावती राखियो। जब छोरीको न्वारन भएको थियो अनि ती लीलावतीले आफ्ना स्वामीलाई मधुर बानीले भनिन्, हे स्वामी, पहिलो यो संकल्प गरेको सत्यनारायणको व्रत किन गर्नुहुन्न भन्दा साधु बानिया भन्छन्, हे सुन्दरी प्रिय छोरीको विवाहको समयमा त्यो व्रत गरौँला। यस्ता तरहले पत्नीलाई सम्झाएर आफ्नो व्यापारी व्यापार आदि काममा सहरतर्फ गए। ता उपरान्त कलावती पनि आफ्नो बाबुको घरमा दिन प्रतिदिन बढ्दै बढ्दै गइन्। त्यस्ता तरहले सहरमा साथी केटीहरूसँग हिडडुल गरेर उमेर पुगेकी छोरीलाई देखेर सल्लाह गरेर ज्वाइँ खोज्न भनी दूत पठायो। हे दूत, मेरी कन्याको विवाह गर्नका निमित्त योग्य वर विचार गरेर ल्याइदेऊ भन्ने यस्तो आज्ञा भयो। दूत त्यहाँबाट कञ्चन नगरमा पुग्यो। त्यहाँबाट एक बानिया पुत्रलाई लिएर आइपुग्यो। गुणले युक्त भएर त्यो सुन्दर सुकुमार बालकलाई देखेर खुसी सन्तोष चित्तले साधु नातेदार दाजुभाइ इष्टमित्र सबै साथ भएर छोरीको विधि विधान गरी रीतपूर्वक कन्यादान विवाह कर्म गरिदिए। दुर्भाग्यवश त्यो साधु बानियाले छोरीको विवाहमा पनि आफूले बाचा गरेको सत्यनारायण भगवानको व्रत पूजा गर्न बिर्सियो। त्यसकारण भगवान रिसाउनु भयो। त्यसका कति दिनपछि आफ्नो जातिको कर्म जान्ने भएको त्यो बानिया ज्वाइँलाई पनि साथमा लिएर व्यापार गर्न सहरतर्फ गयो। रत्नसार नाम गरेको रमणीय नगरीको नजिकै समुद्र किनारामा रहेर त्यो सहर त्यो भाग्यवान वैश्य ज्वाइँ साथै भएर व्यापार गर्न लाग्यो। ती साधु बानिया गएको रमणीय नगरमा राजा चन्द्रकेतु थिए। त्यस बखतमा सत्यनारायण प्रभुले त्यो साधुले म पूजा गर्छु भन्ने प्रतिज्ञा भ्रष्ट गरेको र नगरेको देखेर त्यो समयमा सत्यनारायण भगवान रिसाउनु भयो अनि श्राप दिनुभयो। दारुण कठिन दुःख भोग्नु पर्नेछ भनी त्यो श्राप दिनुभयो। त्यसपछि एक दिन राजा चन्द्रकेतुको धन चोरहरूले लिए, त्यहीँ लिएर त्यहीँ आइपुगे जहाँ बानियाहरू बसेका थिए। पछि पछि खेद्दै आएका सिपाहीहरूलाई देखेर डराएर तिनै बानियाहरू भएका ठाउँमा राजाको धन चोरेको धन राखेर ती चोरहरू लुकेर गए। त्यसपछि सिपाहीहरू खेद्दै त्यहाँ आइपुगेर ती सज्जन बानिया थिए जहाँ थिए चोरेको धन त्यही देखेर चोरहरू यिनै रहेछन् भनी सज्जन दुई बानियालाई पक्रेर बाँधी पाता कसी लगे। खुसीका साथ दौड्दै राजाका निकटमा पुगेर बिन्ती गर्न लागे, हे महाराज, दुईजना चोर समाति ल्याएका छौँ, हेरेर आज्ञा गर्नु आज्ञा होस्। यस्ता दूतका वचन सुनि चन्द्रकेतु राजाले आज्ञा भयो, हे दूत हो, चाँडै नै ती दुवैजनालाई बलियो गरेर बाँधेर पाता कसी विचारै नगरी सरासर कठिन कारागारमा लगेर हालिदिनु। सत्यदेव भगवानका मायाका ती बानीले भनेको कुरा कसैले सुन्दै सुनेनन्। सत्यनारायणको क्रोधको प्रभावले तिनीहरूको धन पनि राजा चन्द्रकेतुले सर्वस्व जफत गरे। भगवानका श्रापले उनीहरूको घरमा पनि भएको धन सम्पत्ति सबै चोरले लगेर नष्ट भयो। बानियाले लीलावती तथा छोरी कलावतीलाई पनि साह्रै दुःख भयो। मनमा ताप र शरीरमा रोग भयो। भोक प्यासले पीडित बानियाकी श्रीमती लीलावती पनि अन्नका चिन्तामा परेर अर्थात् अर्काको घरमा काम गरेर खाने भइन्। सोही तरहले कहाँ कहाँ गएर अन्न खान पाइएला भन्दै प्रतिदिन घर घर घुम्न लागिन्। एक दिन भोकले पीडित भएर कलावती एक ब्राह्मणका घरमा गएर पसी त्यहाँ भगवान सत्यनारायणको व्रत पूजा भइरहेको देखिन्। त्यहाँ बसेर कथा सुनेर वरदानको प्रार्थना भगवानको प्रार्थना गरी अनि प्रसाद खाएर रातभर भजन कीर्तन गरी भोलिपल्ट बिहानै घरमा आई। त्यस बेला आमाले छोरी कलावतीलाई प्रेमपूर्वक नै भनिन्, हे छोरी, रातिमा कहाँ गएकी थियौ? तिम्रा मनमा के भएको छ? अथवा ज्वाइँ घरमा नहुनाले मनमा पीर भई राति राति अर्काको घरमा गएकी होस् कि? आमाको वचन सुनेर छोरी कलावती भन्दछिन्, हे आमा, रात्रिमा एक ब्राह्मणको घरमा एक दुईटा बाञ्छ सिद्ध गर्ने व्रत गरेको देखे। छोरीको कुरा सुनेर बानिया स्त्री लीलावती पनि हर्षले सत्यनारायणको व्रत गर्न उत्सुक र इच्छा जगाइन्। तब त्यस पतिव्रताले बहुत खुसी हुँदै दाजुभाइ बन्धु बान्धव सहित भएर सोही व्रत गर्न लागिन्। हे सत्यदेव भगवान, मेरा पति र ज्वाइँ छिट्टै घरमा आइपुगुन्। हे सत्यनारायण, मेरा व्रत र ज्वाइँको अपराध पनि क्षमा गरिबक्सुन्। यस्तो तरहले व्रत गर्दा सत्यनारायण प्रभु सन्तुष्ट हुनुहुन्छ। अनि त्यही राति चन्द्रकेतु राजालाई नारायणले सपनामा दर्शन दिएर भन्नुभयो, भगवान विष्णुले भन्न लाग्नुभयो, हे झ्यालखानामा बन्द गरिएका बन्दी बानिया भोलि सबेरै छोडिदेऊ, यी चोर होइनन्, यिनीहरूबाट तिनीहरूले जफत गरेको धन पनि फिर्ता गरिदेऊ। यदि त्यसो गरेनौ भने तिम्रो राज्य धन पुत्र आदि सबै नाश भएर नाश गरिदिनेछु। यसरी राजालाई स्वप्नमा भनेर सत्यनारायण भगवान अन्तर्ध्यान हुनुभयो। त्यसपछि सबेरै हुने बित्तिकै राजा आफ्ना मन्त्रीहरूसँगै सभामा बसेर भन्न लागे। सपनाको कुरा सबै सुनाए। अनि राजाले कर्मचारीहरूलाई आज्ञा गरे भने, ती थुनेका बानीहरूलाई तुरुन्त बन्धक मुक्त गरी यहाँ ल्याऊ। त्यसपछि तुरुन्त ती दुई बानिया झ्यालखानाबाट निकालेर ल्याएर नम्रतापूर्वक भन्छन्, महाराज, यी दुवै बानिया ल्याएका छौँ। बानियाले पनि महाराज चन्द्रकेतुलाई नमस्कार गरेर पहिलेको कुरा सम्झेर भयले केही बोल्न पनि सकेनन्।
तब राजाले बानिया दुवैलाई आदरपूर्वक भने, दैव नबस, यो दुःख पायौ, हे बानिया हो, अब डराउनु पर्दैन। त्यस बखतमा नेल हतकडी कटाएर केस कटाई स्नान गराइएको महाराजले बानियालाई सन्तुष्ट वस्त्र गहना लगाई महाराजले ती बानियालाई सन्तुष्ट गराए। अगाडि राखेर मिठा मिठा वचन बोल्दै पहिले जफत गरेको धन पनि थपेर दुई गुणा दिए। महाराजले भन्नुभयो, हे साधु बानिया, अब आफ्ना आश्रममा जाऊ। ती बानियाले पनि राजालाई नमस्कार गरेर भने, महाराज हजुरका कृपाले अब हामी जान्छौँ। यति भनेर त्यहाँबाट बिदा भएर ती महाजन आफ्ना घरतर्फ गए। सुतजी शौनकादिसँग भन्नुहुन्छ, हे शौनकादि ऋषि हो, तब ती साधु बानियाले मङ्गलाचरण गरेर यात्रा गरेर ब्राह्मणलाई धन दान गरेर आफ्ना घरतर्फ जान लागे। केही टाढा गएपछि श्री सत्यनारायण सत्यदेव भगवान दण्डी स्वामीको भेष आएर सोध्न लाग्नुभयो, हे बानिया हो, तिमीहरूको नाउँ के छ? यो कुरा सुनेर धनले मत्त भएका महाजन बानियाले हेला गरेर हाँसेर भन्यो, ए दण्डी बाबाजी, किन सोध्यौ? के हाम्रो धन लिने इच्छा गर्छौ कि? मेरा नाउँमा पात पतिङ्गर लत्ता पत्ता छ। यता निष्ठुर वचन सुनेर तिमीहरूले भनेको सत्य होस् भनेर दण्डी स्वामी चाँडै नै आफ्नो बाटो लाग्नुभयो। यति भनेर दण्डी स्वामी जानुभएको केही पर समुद्रको किनारमा गएर रहनुभयो। तब दण्डी भगवान जानुभएपछि त्यो साधु बानिया पनि आफ्नो नित्य कर्म गरेर आयो र अनि त्यो नित्य नाउ उचालिएको देखेर अत्यन्त हर्ष आश्चर्यचकित भयो। हे महाराज, बानिया आफ्नो नाउमा रहेको सबै धन दौलत लहरापात भएको देखेर मूर्छा परेर पृथ्वीमा लड्यो। केही बेरमा होस आएपछि ज्यादै चिन्तित भयो। त्यस बखतमा छोरीको प्यारो अर्थात् ज्वाइँ साधु बानियालाई यस्तो वचन भनेर, ससुराजु किन शोक गर्नुहुन्छ? अहिले त दण्डी बाबा रिसाएर श्राप गरेर अनि यस्तो भयो। म दण्डी निसहन सबै कुरालाई सबैको शोक गर्न युक्त छ, यसमा कुनै सन्देह छैन। अनि उनीको शरणमा जानुपर्छ, हाम्रो इच्छा पूर्ण हुनेछ। ज्वाइँको यस्तो वचन सुनेर साधु बानिया र दण्डी बाबा नजिकै गई भक्तिपूर्वक दण्डवत गरेर नमस्कार गरेर आदरसहित भन्दछन्, हे दण्डी भगवान, मेरो अपराध क्षमा गरिबक्सनुहोस्। तपाईको नजिक मैले झुटो तथा अन्य जे जे बोले त्यो सबै क्षमा पाऊ। यस्तै तरहले व्याकुल भई नमस्कार गरी विलाप गर्दै क्षमा माग्दै शोकाकुल हुन गए। अनि त्यस्तो विलाप गर्ने बानियाले देखेर भगवान भन्नुहुन्छ, हे दुष्ट बुद्धि, मेरो अज्ञानले तैले बारम्बार दुःख पाउनुभयो, तपाईले बारम्बार दुःख पाउनु पर्यो। भगवानको यस्तो वाक्य सुनेर ती बानिया स्तुति गर्न लागे। साधु भन्छन्, हे भगवान सत्यनारायण स्वामी, तपाईको मायाले भुलिकन गएका ब्राह्मण देवता पनि तपाईका गुण स्वरूप जान्दैनन्। यस्तो आश्चर्य छ, म मूर्ख हुन गएको, मन्द बुद्धि भएको, प्रभुको मायाले मोहित भएको प्रभुलाई के जान्न सकुला र म उप प्रसन्न भई बक्सनु आफ्नो ऐश्वर्य अनुसार हजुरको पूजा आजा गर्ने म बाचा गर्दछु। मेरो पहिले पहिले जस्तो किसिमको धन थियो त्यो पनि सबै रक्षा गरी उसैलाई गरिबक्सनुहोस्। म प्रभुका शरणमा आएको छु, मेरो रक्षा गरिबक्सनुहोस् भनी त्यस्ता भक्तिपूर्वक वचन सुनेर भगवान सत्यनारायणको जनार्दन सन्तुष्ट हुनुभयो। अनि त्यो बानियाको इच्छा अनुसार वरदान दिएर त्यही अन्तर्ध्यान भएर जानुभयो। त्यसपछि बानिया नाउमा आएर हेर्दा धनले परिपूर्ण भएको नाउ देखेर त्यसमा चढी हिँड्दो भयो। सत्यनारायण सत्यदेवका कृपाले मेरो इच्छा पूर्ण भयो भनी आफ्ना मानिस सहित भएर विधिपूर्वक सत्यनारायणको पूजा गरे। सत्यनारायण सत्यदेवका प्रसादले सबै वैश्य बहुत खुसी भए। त्यसपछि नाउ संयुक्त पारेर आफ्नो देशतर्फ गमन गरे। पर पुगेर साधु बानिया आफ्नो ज्वाइँलाई भन्छन्, हेर्नुहोस् मेरो रत्नपुरी देखिन लाग्यो। यहाँ यति भनेर आफ्नो सेवकलाई समाचार लैजान दूतलाई घरतर्फ पठाए। त्यो दूत पनि नगरमा गएर साधु बानियाको पत्नीको अगाडि गई नमस्कार गरेर अञ्जली बाँधेर उनीहरूलाई मनपर्ने समाचार भन्न लागे। तपाईका ज्वाइँ सहित साधु बानिया यो नगरको नजिक आइपुग्नु भएको छ। धेरै धन दौलत दाजुभाइ सबै साथ भएर अर्थात् धेरै धन कमाइ ल्याएका छन्। यस्तो समाचार दूतका मुखबाट सुनेर बानियाले लीलावतीलाई धेरै हर्ष भयो। श्री सत्यनारायण सत्यदेवको पूजा गरी अनि आफ्ना छोरी कलावतीलाई भनिन्, हे छोरी कलावती, म अहिले पहिले नै जान्छु, तापनि छिट्टै बाबुको मुख हेर्न आइज। यस्तो आमाको वचन सुनेर कलावती पनि चाँडै नै व्रत पूजा सिद्ध्याएर हतार सिद्ध प्रसाद नगरी नखाई ती कलावती पनि आफ्नो लोग्नेलाई हेर्न गई। प्रभुको प्रसाद त्यागेर हेला गरेर जानाले श्री सत्यनारायण सत्यदेव भगवान रिसाउनु भयो। कलावतीको लोग्ने बसेको नाउ अनि धन दौलत सबै साथ कलावतीको लोग्नेलाई पनि जलमा डुबाइदिनु भयो। अब त्यहाँ गएर कलावतीले आफ्नो लोग्नेलाई नदेखेर भनिन्, ठुलो शोकले व्याकुल भएर विलाप गर्दै भैमा लडी उतातिर त्यो धन समेत ज्वाइँलाई समेत नाउमा बेपत्ता भएको डुबेको, यतातिर अत्यन्त दुखी छोरीको त्यो हालत देखेर साधु वैश्य अत्यन्त भयभीत भई भैँमा मनमा डराएर के आश्चर्य भयो भन्न लागे। नाउ चलाउने माझीहरू पनि बहुतै चिन्ता पर्न गए। त्यसपछि लीलावती आफ्नो छोरी कलावतीको हालत देखेर साह्रै विह्वल भइन्। अति दुःखले विलाप गर्दै आफ्नो स्वामीलाई भन्न लागिन्, हे स्वामी, अहिले त्यो नाउ पनि ज्वाइँ पनि कहाँ हराए, किन देखिँदैनन्? जानिएन कुन देवतालाई अपराध गरियो, यो नाउ हराए यस्तो भयो। श्री सत्यनारायण सत्यदेव भगवानको महिमा कसले जान्न सक्छ? यस्तो विलाप गर्दै तहाँ भएका बन्धुवर्ग सहित तब ती लीलावती छोरीलाई काखमा राखी रुन लागिन्। तब कलावती पनि अब मेरा नष्ट भएका स्वामी छैनन् भन्ने ठुलो दुखित रूप लिएर स्वामीको खराउसँगै साथ गरी सती भएर जाने मर्ने विचार गरिन्। छोरीको चाला देखेर पत्नी सहित बानिया दुखित हुँदै गए। ज्यादै शोक सन्तापले दुखी भएर धर्मवेत्ता बानिया चिन्तन गर्दै भन्छन्, सत्यनारायण सत्यदेव भगवानले यो हर्नुभयो, किनभने उहाँको मायाले म ज्यादै भुलिन गएको छु। अब आफ्नो धन अनुसार भगवान सत्यनारायण सत्यदेवको पूजा गर्नेछु। यस्तो कुरा सबैको सामान्य गएर सामान्य मनमा लागेको कुरा भने अनि सत्यनारायण सत्यदेवलाई सम्झेर पृथ्वीमा बारम्बार दण्डवत प्रणाम गरी ता उपरान्त दीन दुखीलाई पालन गर्ने भक्तलाई प्यारो गर्ने सत्यनारायण सत्यदेव भगवानलाई खुसी हुन प्रसन्न भए प्रार्थना गरिन्। भक्त दयाका करुणा गरेर आकाशवाणीले भन्न लाग्नुभयो, हे बानिया, पूजाको प्रसाद त्यागेर तेरी छोरीले पतिको मुख हेर्न गई, त्यसकारण उसको पनि पतिको अदृश्य भयो। यदि घरमा सत्यनारायणको पूजा हुँदाहुँदै अरूको कुरा सुनेर बाहिरको कुरा सुनेर प्रसाद ग्रहण नगरी ध्यान बाहिर गयो भने सत्यनारायण व्रतको फल प्राप्ति हुँदैन भन्ने कुरा यस कथामा व्याख्या गरिएको छ। त्यसकारण हे साधु, तिमी छोरीले पनि आफ्नो पति पाउनेछ, कुनै शङ्का मान्नु पर्दैन। यस्तो आकाशमण्डलबाट भएका त्यो वाक्य त्यो छोरी चाहिँले पनि सुनि अति सुनेर अनि तुरुन्तै घरमा गएर सत्यनारायणको प्रसाद खाएर त्यहाँ फेरि फिर्ता भएर आए। त्यसबेला आफ्नो पतिलाई अरू स्वजन आफ्ना मानिस सबैलाई देखि कलावती छोरीले आफ्नो पितासँग भन्न लागि, हे पिताजी, यस वखत अब घरमा जानुपर्छ, किन विलम्ब गर्नु हुँदैन? छोरीका यी कुरा सुनेर साधु बानियालाई सन्तोष लाग्यो। प्रसन्न भएर त्यहाँबाट विधि विधान्तरले सत्यनारायण सत्यदेवको पूजा गरिकन बन्धुवर्गसहित आफ्ना धनमाल साथै साथै घरमा लगेर आए। ता उपरान्त संक्रान्ति पूर्णिमा आदि पर्वमा सत्यनारायण सत्यदेवको भगवानको पूजा गर्दै नै त्यस लोकमा सब भोग गरेर सत्यनारायण सत्यदेवको भगवानको लोक वैकुण्ठमा गएर सुख भोग गर्दा भए। सुतजी शौनकादि ऋषि भन्नुहुन्छ, अरू पनि भन्दछु, ये मुनीश्वर सुन्नुहोस्। अघि एक समयमा तुगन्धोज नाम गरेका प्रजा पालन गर्न तत्पर भएका राजा ती सत्यनारायण व्रतको भगवानको प्रसाद त्याग गर्दा तिनले दुःख पाए। एक समयमा ती राजा शिकार खेल्न वनमा गएका तिनले अनेक तरहका पशु जन्तु मृगहरू मारे अनि घुम्दै एउटा वरको शीतल छायामा आराम गरी बसे। त्यही ठाउँमा गोठालाहरू बहुत प्रेमसँग बन्धुवर्ग इष्टजन समेत भएर सत्यनारायण सत्यदेव भगवानको व्रत पूजा गर्दै गर्दै थिए। राजाले त्यो पूजा देखेर पनि घमण्ड गरेर गएनन्, साथै नमस्कार पनि श्रद्धापूर्वक गरेनन्। तब गोठालाले राजा हो भन्ने जानी पूजाको प्रसाद आदरपूर्वक राजालाई दिए अनि आएर आफूलाई पनि यथेष्ट प्रसाद खाए। राजाले गोठालाहरूले दिएको त्यो प्रसाद त्याग गरेको हुँदा दुःख पाउन लागे। तिनका धनका दौलत 100 भाइ छोराहरू सबै नाश भएर गए। पछि निश्चय सत्यनारायण सत्यदेव भगवानको प्रसादको अपमान गरेको हुँदा यो मेरो नाश भयो भन्ने मलाई र यो दुःख भयो। अब त्यसै ठाउँमा जान्छु, त्यहाँ सत्यनारायणको पूजा भएको थियो। त्यसमनले निश्चय गरेर जहाँ गोठालाहरू पूजा गर्दथे त्यसै ठाउँमा गए। तब ग्वालाहरूका साथ महाराजले पनि भक्तिपूर्वक श्रद्धापूर्वक भएर सत्यनारायण सत्यदेवको सत्यदेव भगवानको विधिपूर्वक पूजा गर्न लाग्नुभयो। तब ती सत्यनारायण सत्यदेव भगवान कृपाले फेरि धन्य पुत्र युक्त भए हुनुभयो। यस लोकमा अनेक दुःख भोगेर अन्त्यमा भगवान सत्यलोकमा जानुभयो। जो मनुष्य यस्तो परम दुर्गति सत्यनारायणको व्रत गर्छ, भक्तियुक्त भएर जो फलदायिनी पुण्य कथा जसले सुन्छ, सत्यनारायणको भगवान कृपाले प्रसन्नले धनधान्य ऐश्वर्य प्राप्त गर्छ। गरिबले सुन्यो भने धन प्राप्ति हुन्छ, बन्धनमा परेको कैदीले सुन्यो भने बन्धनबाट मुक्त हुन्छ, डरमा परेकोले सुन्यो भने डरबाट मुक्त हुन्छ। यो कुरा सत्य हो, यसमा कुनै अप्ठ्यारो सन्देह मान्नु छैन। यस व्रतका प्रभावले इच्छा अनुसार फल प्राप्त भोगेर अन्त्यमा सत्य भगवानको लोक वैकुण्ठमा पुग्छ। हे शौनकादि ऋषि मुनीश्वर भनी सुतजी भन्न लाग्नु भएको यस्तो सत्यनारायण भगवानको व्रत तपाईलाई यस प्रकारले विस्तार गरियो, जुन व्रत गर्नाले मनुष्य सबै दुःखबाट मुक्त भएर जानेछ। विशेष गरेर कलियुगमा सत्य भगवानको पूजा फलदायक छ।
कसैले यिनलाई काल भनेका छन्, कसैले सत्यनारायण भनेका छन्, कसैले सत्यदेव भनेका छन्। महाबुद्धिमान शतानन्द नाउँ गरेका सुदाम ब्राह्मण भए। त्यस जन्ममा श्री कृष्णको ध्यान गरेर मोक्ष प्राप्त गरे। दाउरा बिक्री गर्ने दाउरे बिल्लव जातिको गुहराजा भए। त्यस जन्ममा श्री रामचन्द्रको सेवा भक्ति गरेर मोक्ष भएर गए। उल्का मुख नाम गरेका राजा महाराज दशरथ भएर जन्मिए। श्री रङ्गनाथ भगवानका पूजा भक्तिले वैकुण्ठ लोक प्राप्त गरे। धार्मिक सत्यवादी साधु वैश्य मानिया मोरध्वज र राजा हुनुभयो, जसले आफ्नो देहको आधा भाग आराले काटेर भगवानलाई अर्पण गरी मोक्ष प्राप्त गर्नुभएको थियो। तुङ्गध्वज महाराज स्वयम्भू मनु भएर भगवत धर्म वैष्णव धर्म गर्दै विष्णु भक्तिले श्री वैकुण्ठ लोकमा जानुभयो। यस्ता श्री सत्यनारायण भगवान श्रोता भक्त सबैलाई कल्याण हुने कथा मैले यहाँ श्रवण गराएको छु। भक्ति सुतौ तरुणै गिरित्वा प्रेमै करो पाच सहसा विरासी। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। भक्ति सुतौ तौ तरुणै गिरित्वा प्रेमै करो पाच सहसा विरासी। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। ओम भक्ति सुतौ तौ तरुणै गिरित्वा प्रेमै करो वाच सहसा विरासी। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। ओम कृष्ण।